आफ्नै खानीमा नुन भएर पनि भारतीय नुन खाँदै आएका मुस्ताङवासीहरू अझै पनि नेपाल सरकारको किन पुगिराखेको छैन त्यतातर्फ ध्यान? दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। महँगो मूल्यमा भारतीय नुन खाँदै आएका मुस्ताङवासीहरू आफ्नै गाउँठाउँको नुन खानीबारे थप अनुसन्धान र उत्खनन नहुँदा खिन्न मान्छन्। बारागुङ मुक्ति क्षेत्र 3 तेताङ स्थित कालीगण्डकी नदीदेखि करिब 1 किलोमिटर भित्र रहेको नरसिंह खोला छेउ नुनखानी छ। पोका नुन नआउने बेलासम्म मुस्ताङीहरू कि त तिब्बतको नुन कि त यही नुन खानीको नुन प्रयोग गर्दै आएको विगत सम्झिन्छन्। स्थानीय वर्षामा पोखरीमा पानी जम्मा गर्ने र हिउँदमा पानी जमेपछि त्यही नुनिलो ढिक्का प्रयोग गर्ने गर्थे। स्थानीय नहा गुरुङका अनुसार 2062 सालसम्म यहाँको पोखरीबाट वार्षिक 60 मुरी नुन निस्कन्थ्यो। साबिकको छुक्साङ गाविसका तेताङ, छुक्साङ, चैले, ताम्बे लगायत गाउँका बासिन्दाले यहीँको नुन सस्तो मूल्यमा पाउने गर्थे। मुस्ताङको नुन खानीबाट चन्द्र शमशेरको पालामा समेत नुन झिकिएको इतिहास छ। 100 वर्षअघि त्यहाँका खानीबाट नुन निकालिएको प्रसङ्ग पर्सिभल ल्यान्डनले लेखेको पुस्तक नेपालमा पनि धेरथोर चर्चा गरिएको देखिन्छ। खानी तथा भूगर्भ विभागले यो नुन खानी उत्खननको प्रक्रिया थाल्न गत केही वर्षमा बोलपत्र आह्वान नै गरेको थियो। त्यसपछि उत्खननको काम भने अगाडि बढेको छैन। भिर पहराबाट निस्कने नुनिलो पानीको मूल थोरङ्ला पासबाट झर्ने नरसिंह खोलामा मिसिने गर्छ। स्थानीयवासी भने महँगो नुन किनेर खान बाध्य छन्। खानी विभागको अध्ययन अनुसार नरसिंह खोलाको पहाडमा गरिएको रासायनिक परीक्षणमा 70.28 देखि 93.7% सम्म सोडियम क्लोराइड रहेको भेटिएको थियो। अध्ययनले नरसिंह खोला क्षेत्रको 2 किलोमिटर क्षेत्रफलमा नुनको भण्डार रहेको देखिएको स्थानीयहरू बताउँछन्। मुस्ताङको नुन उत्खनन गरी हिमालय साल्टको ब्रान्डिङ गरी बिक्री गर्न सकिने बुद्धिजीवीहरूको भनाइ छ। नुन खानीको पहाडै देखिए पनि उत्पादन हुन नसक्दा त्यस क्षेत्रकै स्थानीयवासीहरू आयातित नुन उपभोग गर्न बाध्य बनेका हुन्। 20 वर्षअघिसम्म स्थानीय र साल्ट ट्रेडिङ कर्पोरेसनले ठेकेदार मार्फत उत्पादन गरे पनि अहिले त्यो पूर्ण रूपमा बन्द छ। केही वर्ष पहिला तत्कालीन उद्योग मन्त्री सोमप्रसाद पाण्डे नेतृत्वको उच्चस्तरीय प्राविधिक टोलीले नुन खानीको अध्ययन गर्दै उत्पादनका लागि आवश्यक प्रक्रिया बढाउन सरकारले प्रतिवेदन नै बुझाएको थियो। सडक मार्गको पहुँच र नुनखानी रहेको पहाडबाट बग्ने नुनिलो पानीलाई पाइपलाइन मार्फत सहज ठाउँमा ल्याएर उत्पादन गर्न सकिने देखिएको अध्ययनकर्ताहरूको भनाइ छ। नुनिलो पानी निस्कने ठाउँमा भरपर्दो पाइप जडान गरेर केही तल सहज भएको ठाउँमा ल्याउन सकियो भने तत्कालै नुन बनाउन सकिन्छ। यसभन्दा अघि ठेकेदार स्थानीयवासीको खेत भाडामा लिएर केही संरचना पनि बनाएका रहेछन्, त्यसैलाई प्रयोग गर्न पनि सकिन्छ। नुन खानीबाट उत्पादित नुनमा आयोडिन कम हुने हल्ला गरे पनि त्यसको अहिलेसम्म आधिकारिक पुष्टि भने भइसकेको छैन। 20 वर्ष अघिसम्म मुस्ताङसहित म्याग्दीको उपल्लो भेगका सर्वसाधारणले त्यसैबाट उत्पादित नुन उपभोग गर्ने गर्थे। तर बजारमा पोकाको आयोडिन नुनको माग बढ्दै गएपछि ठेकेदारले काम गर्न छाडेको स्थानीयवासी पेमा दोर्जे गुरुङको गुनासो छ। नुनको माग रहेको बेला तेताङका धेरैले रोजगारी समेत पाएका थिए। रोजगारीसँगै पैसा तिरेर महँगोमा नुन खान नपरे आफूहरूलाई ठिक हुने स्थानीयवासीको पनि माग छ। यसो त नेपालको धौलागिरी अञ्चलमा पर्ने मुस्ताङ जिल्ला हिमाल पारीको जिल्ला हो। पवित्र कालीगण्डकीको शिर र हिन्दूको आस्थाको केन्द्र मुक्तिनाथ भएका कारणले विदेशी मात्र होइन, प्रत्येक वर्ष हजारौंको संख्यामा नेपालीहरू मुस्ताङ जिल्लाको यात्रा गर्दछन्। अहिले मुस्ताङ जिल्ला जानका लागि हवाई उडानको मात्र भर पर्नु पर्दैन। पोखरा बागलुङ हुँदै म्याग्दीको बेनीदेखि मुस्ताङ जिल्लाका लागि मोटर मार्ग छ। यसै मुस्ताङ जिल्लामा अवस्थित रहेको मुक्तिनाथ हिन्दू तथा बौद्ध मार्गीहरूका लागि महत्त्वपूर्ण तीर्थस्थल हो। यो समुद्रको सतहदेखि 3710 मिटरको उचाइमा गोरङ्गा हिमालको फेदीमा रहेको छ। मुक्तिनाथलाई 51 शक्तिपीठ मध्ये एक पीठको रूपमा पूजाआजा, स्नान र दर्शन गरिन्छ। बौद्ध धर्म अनुसार यसलाई च्युभिक ग्यातुसा, यसको अर्थ तिब्बतीय भाषा अनुसार 108 पानी हो। मुक्तिनाथ मन्दिरमा विशेष गरी भगवान विष्णु लगायत देवी लक्ष्मी र गरुड भगवानको मूर्ति राखिएको छ।
सबै मूर्ति सुनले बनेका छन्। मुक्तिनाथ धार्मिक स्थलमा 108 धाराहरू छन्। ती धाराहरूमा सबै तीर्थयात्रुहरूले नुहाउँछन्। सबै धाराहरूमा साँडेको मुख आकृति रहेको छ। यो सबै राजा मुकुन्द सेनले बनाएका हुन् भन्ने कुरा इतिहासमा उल्लेख छ। मुक्तिनाथको 108 धाराबाट निस्किएको पानीको स्रोत नै कालीगण्डकीको मुहान हो। कालीगण्डकीको किनारामा नेपालमा अन्य नदीमा नपाइने ढुङ्गा शालिग्राम पाइन्छ, जुन ढुङ्गालाई हिन्दू धर्ममा भगवान नारायणको साक्षात रूप मानिन्छ। संसारमा मुक्तिनाथ मात्र यस्तो ठाउँ हो जहाँ पञ्चतत्त्व पाइन्छ। आगो, पानी, पृथ्वी, हावा, जल। मुक्तिनाथको मन्दिरसँगै ज्वाला देवीको मन्दिर छ। यहाँको ज्वालामाई पूर्वकालदेखि अहिलेसम्म निरन्तर रूपमा पानीमाथि बलिरहेको छ। मुक्तिनाथमा कुनै पनि महत्त्वपूर्ण प्रसाद इच्छा अनुसार चढाइने प्रचलन छ। त्यहाँ पुगेपछि आफूले खान दिन गरेको खाद्य पदार्थमध्ये एक चिज छोड्ने प्रचलन छ। मुक्तिनाथसँग राजा मुकुन्द सेनको नाम पनि जोडिएको छ। मकवानपुरबाट पश्चिमको मात्रामा देवघाट, नवलपरासीको गैँडाकोट, हालको मौला कालिका, पाल्पाको राज्य, बागलुङको कालिका देवीको मन्दिर र मुक्तिनाथको धारा र मन्दिरसँग मुकुन्द सेनको नाम इतिहासले जोडेको छ। चाहे जे होस्, मुक्तिनाथ यस्तो धार्मिक एवं पर्यटकीय स्थल हो जहाँ लाखौं मानिस प्रत्येक वर्ष पुग्ने गर्दछन्। उपल्लो मुस्ताङमा गुम्बा र काँचो माटोबाट निर्माण गरिएको घरहरू देख्न सकिन्छ। मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोमबाट 83 किलोमिटर उत्तरमा पर्ने लोमान्थाङमा कच्ची मोटर मार्ग पुगेको छ। पानी कम परेको बेला पोखरादेखि नै मोटरबाट लोमान्थाङ पुग्न सकिन्छ। लोमान्थाङ क्षेत्र मानव बस्तीको ऐतिहासिक स्थल मानिन्छ। अहिलेसम्मको अध्ययनले लोमान्थाङ 3000 वर्ष अगाडिदेखि नै तिब्बतसँग व्यापार गर्ने नाकाको रूपमा विकास भएको क्षेत्र हो। अन्नपूर्ण हिम श्रृङ्खलाको पछाडि पर्ने हुँदा लोमान्थाङ क्षेत्रमा पानी कम पर्दछ। अहिले पनि मुस्ताङ जिल्लाका लोमान्थाङ क्षेत्रका मानिसहरू घोताङ नाका हुँदै तिब्बतसँग आफ्नो व्यापार गर्दै आएका छन्। मुस्ताङ जिल्लाको तिब्बतसँग सिमानामा पर्ने कोरला नाका समुद्र सतहदेखि 4650 मिटरको उचाइमा पर्दछ। यो स्थल तिब्बती मैदानी पैठारमा अवस्थित रहेको छ। कोरला पासदेखि करिब 12 किलोमिटर वर छनुप गाविसको नेचुङमा भन्सार कार्यालय छ। त्योभन्दा करिब 25 किलोमिटर टाढा लोमान्थाङमा सीमा प्रशासन र प्रहरी कार्यालय रहेको छ। पोखराबाट जोमसोम हुँदै कोरला पाससम्म पुग्ने सडक निर्माणाधीन छ। विश्वमा 10 उत्कृष्ट स्थलहरूमध्ये नेपालको उपल्लो मुस्ताङ तेस्रो स्थानमा पर्छ। लिटिल तिब्बत भनेर विश्वलाई चिनाइराखेको उपल्लो मुस्ताङमा विदेशीहरूलाई सन् 1992 देखि मात्र भ्रमणका लागि नेपाल सरकारले खुल्ला गरेको हो। अहिले उपल्लो मुस्ताङमा नेपालीहरूभन्दा पनि विदेशी पर्यटकहरू धेरै जाने गर्छन्। दैनिक सयौंको सङ्ख्यामा पुग्ने विदेशी पर्यटकहरू लोमान्थाङको ऐतिहासिक स्थलहरूमा रमाउने गर्छन्। लोमान्थाङमा ऐतिहासिक मुस्ताङ राजाको दरबार छ। हिमाल पारीको जिल्ला र केही विकट गाउँ भएकै कारणले गर्दा त्यहाँका विभिन्न खानीहरू अहिले ओझेलमा परेका छन्। अहिले पछिल्लो समयमा उपल्लो मुस्ताङको पर्यटकहरूलाई आकर्षणको केन्द्र बनेको हो छुसाङ गाविसमा पर्ने नरसिंह खोलाको नुनखानी। परापूर्वकालदेखि सञ्चालनमा आएको यो नुनखानीबाट उत्पादन भएको नुनले करिब 4 दशक अगाडिसम्म मुस्ताङ जिल्ला मात्र होइन, म्याग्दी, बागलुङ, पर्वत, कास्की लगायत धेरै जिल्लावासीले नरसिंह खोलाकै नुन खाने गर्दथे। काली गण्डकीको उद्गमस्थल दामोदर कुण्डदेखि बग्दै आएको नरसिंह खोलामा 12 ठाउँमा नुनिलो पानीको मूल रहेको छ। कुनै बेला उपल्लो मुस्ताङका मानिसहरू नुनखानी सञ्चालन गरेर ठूलो व्यापारमा लागेका थिए रे। सुनको व्यापार तिब्बतले गरे पनि नुनको व्यापार मुस्ताङले गरेको छ भन्ने प्रचलन समेत थियो। नुनको व्यापारले चौरी, घोडा र खच्चरले काम पाएका थिए। अहिले नुनखानी गरे पनि अहिले नुनखानी पर्यटकहरूका लागि दृश्य अवलोकन स्थल मात्र बनेको छ। नुन निकाल्न बनाइएका सयौं वर्ष पुराना 6वटा सुरुङ पनि अहिलेसम्म रहेको छ। भारतबाट आयात गरिएको नुन सर्वसुलभ तरिकाले साल्ट ट्रेडिङ कर्पोरेसनले सबै जिल्लामा पुर्याउन थालेपछि छुसाङ नरसिंह खोलाको नुनखानी बन्द भएको हो। आशा गरौं छिट्टै सरकारको ध्यान यस नुनखानीमा पर्नेछ। नेपालीहरू विदेशी नुन होइन, स्वदेशी नुन खान चाहन्छन्। हवस् त आजलाई भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट तपाईहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।